सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त विधेयकलाई अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को दफा 105 बमोजिम कुनै पनि मान्य सदस्यको विरोधको सूचना प्राप्त नभएकोले सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082 प्रस्तुत गर्न अनुमति प्राप्त भएको म घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको तर्फबाट माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082लाई प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063लाई समय सापेक्ष परिमार्जन गरी नयाँ प्रविधि अनुरूप बनाई साइबर सुरक्षा सम्बन्धी व्यवस्था थप गरी सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक तर्जुमा गर्नुपर्ने आवश्यकता महसुस भएको छ। सूचना प्रविधिको विकास, प्रवर्धन तथा नियमन गर्न विद्युतीय अभिलेख तथा डिजिटल हस्ताक्षरको सत्यता र विश्वसनीयता कायम राख्न साइबर स्पेसमा रहेका सूचना, तथ्याङ्क र विवरणको संरक्षण तथा व्यवस्थित प्रयोग गर्न र साइबर सुरक्षा सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकोले सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई